सङ्घीय शिक्षा ऐन विपरीत पर्वतका स्थानीय तहले शिक्षकहरूको अन्तर जिल्ला अन्तरपालिका सरुवा गरेका छन्। शिक्षा ऐन 2074 प्रत्यायोजन गरेको अधिकार विपरीत स्थानीय सरकारले पालिकाभित्र शिक्षकहरूको सरुवा बढुवा गर्न सक्ने भए पनि अन्तरपालिका र अन्तर जिल्ला सरुवा गर्न नपाइने कानुनी व्यवस्था रहेको छ। शिक्षकहरूलाई घरपाई मिलाइदिन ऐनकै बेवास्ता गरेर राहत र करारमा रहेका शिक्षकहरूलाई समेत अन्तर जिल्ला सरुवा दिने गरेका हुन्। शिक्षकहरू स्थानीय तहहरूले सङ्घीय ऐन नबनिसकेको कारण आफूहरूले ऐन बनाएर अन्तर जिल्ला र अन्तरपालिकामा स्थायी र राहत शिक्षकहरू सरुवा गरिरहेको शिक्षा अधिकृतहरूको भनाइ छ।
अब स्थानीय तहले आफू आफ्नो हिसाबले कानुन बनाएर अगाडि बढ्न खोजिरहेको छ, सङ्घीय कानुन आउन सकेका छैन। त्यसले गर्दा यो अलिकति अब कतिपय पालिकाले सङ्घको हिसाबमा टेकेका छन्, कसैले नयाँ हिसाबले गरिरहेका छन्। र हामीले पनि यहाँ अब नयाँ अभ्यास सुरुवात भएको छ।
त्यसले गर्दा अन्तर जिल्ला सरुवा पनि गरिदिनु भयो।
अन्तर जिल्ला पनि सरुवा भएको छ। अब अहिले बरु नयाँ कार्यविधि बनेर आएको छ। त्यो नयाँ कार्यविधि बनेपछि होइन हामीले त्यो गरिरहेको छौँ।
सङ्घीय कानुन अनुसार शिक्षकहरूको नियुक्ति हुने हुँदा बढुवा र सरुवा समेत सङ्घीय ऐन अनुसार हुनुपर्ने जिल्ला शिक्षा समन्वय इकाइ पर्वतले जनाएको छ। कानुन नै नमानी स्थानीय तहहरूले शिक्षकहरूको सरुवा गर्दा शिक्षकहरूको कार्य सम्पादन, मूल्याङ्कन, वृत्ति विकास समस्या हुने कार्यालयले जनाएको छ।
सङ्घीय ऐन आएपछि मात्रै उहाँहरूले चाहिँ आफ्नो ऐन अनुसार चाहिँ अगाडि जान सक्नुहुन्छ। ऐन नआउन्जेलसम्म है शिक्षक सरुवा नियुक्ति बढुवाको हकमा चाहिँ र परीक्षा सम्बन्धी हकमा चाहिँ शिक्षा विकास समन्वय इकाइले त्यसको अधिकार प्रत्यायन गरेको।
7 स्थानीय तह रहेको पर्वतमा कुश्मा नगरपालिका र फलेवास नगरपालिका यसरी शिक्षकहरू ऐन विपरीत सरुवा हुँदै आएका छन्। यसरी सरुवा गर्दा रकमको समेत चलखेल हुने गरेको शिक्षकहरूले नै बताउने गरेका छन्। 300 सामुदायिक विद्यालय रहेको पर्वतमा 3500को हाराहारीमा शिक्षकहरूको सङ्ख्या रहेको छ।